बहुमुखी सहकारी संस्थाको रकम अपचलनसँग सम्बन्धित मुद्दामा जिल्ला अदालत मोरङले 3 जनालाई दोषी ठहर गरेको छ। न्यायाधीश सीता शर्मा अधिकारीको इजलासले आइतबार सहकारीका अध्यक्ष केदारनाथ शर्मा, सचिव सबिना नेउपाने र क्षेत्रीय प्रबन्धक सन्दीप खवासलाई दोषी ठहर गरेको हो। सजाय निर्धारणका लागि जेठ 22 गते बिहिबारलाई पेशी तोकिएको छ। सहकारीका उपाध्यक्ष अनिता गौतम र सञ्चालक आदित्यनाथ भट्टराईले भने सफाई पाएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। उनका अनुसार फरार रहेका सञ्चालक छविलाल विश्वकर्मा र बन्टी अधिकारीको मुद्दा मुल्तबीमा राखिएको छ। अध्यक्ष शर्मासहित 8 जना विरुद्ध 2079 चैत 12 गते सहकारीको रकम हिनामिना अभियोगमा मुद्दा दायर भएको थियो। सचिव नेउपाने अध्यक्ष शर्माकी पूर्व पत्नी हुन्। सहकारी सङ्कटमा परेपछि उनीहरूले सम्बन्ध विच्छेद गरेको अनुसन्धानबाट पत्ता लागेको छ। अध्यक्ष शर्माले 41 करोडभन्दा बढी रकम आफ्नै कम्पनीहरूमा अनधिकृत रूपमा लगानी गरेको अनुसन्धानबाट पत्ता लाग्यो। करिब 17 करोड रुपैयाँ खर्चको हिसाब अनुसन्धानका क्रममा फेला परेको थिएन। जीवन विकास समाजले मोरङको कटहरीमा 200 शैय्याको अत्याधुनिक सामुदायिक अस्पताल सञ्चालनमा ल्याएको छ। 2 अर्ब रुपैयाँ लगानी गरेर जीवन विकास सामुदायिक अस्पताल तथा टेक्निकल एजुकेसन फाउन्डेसनको नाममा सेवा सुरु गरिएको हो। प्रतिनिधि सभा सदस्य तथा फाउन्डेसनका अध्यक्ष योगेन्द्र मण्डलले आगामी जेठ 24 गते शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीबाट अस्पतालको उद्घाटन गरिने बताए। उनका अनुसार गरिब र विपन्न वर्गलाई लक्षित गरेर सञ्चालनमा ल्याइएको अस्पतालमा सेवा प्रवाहका लागि अत्याधुनिक उपकरण र विशेषज्ञ चिकित्सकको व्यवस्था मिलाइएको छ। 2054 सालमा 24 घण्टे क्लिनिकका रूपमा सुरु भएको जीवन विकास समाजले अहिले 20 बिघा क्षेत्रफलमा अत्याधुनिक सुविधायुक्त अस्पताल निर्माण गरेको जानकारी मण्डलले दिए। उनका अनुसार अस्पताल मार्फत आकस्मिक सेवा, विशेषज्ञ ओपिडी, पेनलेस डेलिभरी, सबै किसिमको अपरेसन, बालरोग, डायलिसिस, ल्याब परीक्षण, नाक कान घाँटी र आँखा सम्बन्धी सम्पूर्ण सेवा प्रदान गरिनेछ। सेवा प्रवाहका लागि 200 जनशक्ति परिचालन गरिएको छ। भविष्यमा मेडिकल कलेज स्थापना गर्ने योजना अस्पतालको छ। जीवन विकास समाजले शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा सेवा दिँदै आइरहेको जानकारी अध्यक्ष मण्डलले दिए। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षदेखि प्रदेशका 14वटै जिल्लामा भौतिक पूर्वाधार कार्यालय स्थापना गर्ने भएको छ। कोशी प्रदेश सरकारको सोमबार बसेको मन्त्री परिषद बैठकले भौतिक पूर्वाधार मन्त्रालयको ओएनएम स्वीकृत गर्दै कार्यालय स्थापना गर्ने निर्णय लिएको हो। कोशी प्रदेशमा यसअघि 7वटा सहरी विकास कार्यालय र 7वटा पूर्वाधार कार्यालय थिए। कोशी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीका अनुसार ती कार्यालय प्रत्येक जिल्लामा थिएनन्।